डक्टरहरूले पनि यसरी फोन गरेपछि भोलि हामी अन्त्य लान्थ्यौँ, अन्त्य लगेर कता भने हामीले त्यहाँबाट ल्यायौँ भएन भन्थ्यौँ, चित्त बुझाउने बाटो हुन्छ नि त हाम्रो।
त्यही त। अनि हाम्रो मुख्य हाम्रो माग चाहिँ
आज आएर यस्तो अवस्था हुँदाखेरि हामी पाउँदैनौँ,
आइन्दा यस्तो कुरा कसैले नगरोस्, यो कुरा म
हामीले गाउँबाट ल्याएको बिरामी तपाईँहरूको गाउँदेखि ल्याएको बिरामीलाई गाह्रो भयो, हामीले सकेनौँ भन्ने ठाउँ छैन।
हामीले गाउँबाट यसरी ल्यायौँ, यहाँ हुँदैन, हामी सक्दैनौँ, हामी आउँदैनौँ भनेर भयो, हामी अन्त्य लान्थ्यौँ।
यो हस्पिटलबाट यहीँ पल्लो घरमा छ अरे रुम भन्दै हुनुहुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
हजुर, अनि यहीँ रुम लिएर अनि पसल गरेर बसे अरे।
फलाटे सानो देउराली फलाटे।
बानेश्वरमा त दाजु बस्नु भएको अरे, दाजु माइत आएकी बिचरा, माइतबाटै बिरामी भएर माइतीले हस्पिटल ल्याउनु भयो। तर अब हाम्रो त जीवित भाइ छ नि, भाइ छ, हामीले भाइ छ भनेर मात्रै चित्त बुझेन। उहाँको छोरी कहाँ पाउनु अब? आमाले दाजुले उहाँको छोरी कहाँ पाउनु? हामीलाई दुख्छ, उहाँहरूलाई दुख्दैन त? कति दुखेको होला त्यो आमालाई अहिले सुनाइदियो भने आमा अहिले हार्ट एट्याक भएर बित्नुभयो भने यहाँ अरूले के गर्छन् त? गर्ने उपाय केही हुन्छ? बिरामीको त उपचार भएन, हार्ट एट्याक भएको मान्छे त जान्छ नि। अनि त्यो न्याय चाहिँ पाउनु पर्यो हाम्रो।
मम्मीहरूलाई दिदीलाई दिदी गाह्रो भयो त्यहाँ त सुन्नुभएको छैन नि,
अब सुनाएको छैन होला, सुनाएको छैन।
सुनाएको छैन। अब हामी भेटेर भने त्यसलाई उसको शङ्का हुन्छ हो कि होइन भन्नु न।
अब बिहान आमा गएर चिया खानुहोस्, तपाईँलाई गाह्रो हुन्छ, मलाई अब हस्पिटल आएको मान्छे, मलाई डक्टरले हेर्नुहुन्छ, सुधार हुन्छ, तपाईँ घर जानुहोस् भनेर पठाएको अरे आमाले कोठामा।
अब हामी पनि अरू के गर्ने शङ्का त हुन्छ नि तिनलाई।
कति कति नम्बर बेडमा उपचार भयो तपाईँ?
कति नम्बर खै म हेरेन, हामीले भेन्टिलेसनमा लगेर राखेको छ बेड नम्बर त अब भित्र पस्नु पाए पो हेर्नु, उसले भनेको छैन।
बेड नम्बर भेन्टिलेसन
अब त्यो आँती हाल्नु हो बिचरा, पैसा त्यो आँती हाल्नु छैन मान्छे भनेर
आँती अब मरेको मान्छे देखेपछि हामी त आँती हुने। अब
भेन्टिलेसन भयो, नम्बर बेड नम्बर थाहा भएन हजुर, भेन्टिलेसन भयो, नम्बर थाहा भएन।
बेलुका राखेको कि भेन्टिलेसन बिहान राखेको के थाहा?
बिहान 5 बजे पछाडि, हजुर बिहान 5 बजे पछाडि।
5 बजी पछाडि भेन्टिलेसनमा लगेको अरे।
अधर्मी छोड्नु होइन, भोलि हामी पनि त्यही हो जाने बाटो, हामीले अधर्मी छोड्नु होइन। बिहान 5 बजीसम्म आमासँग र उसको श्रीमानसँग बोले कि अनि
आमालाई त जानु, तपाईँ तातो पानी खानु भनेर पनि पठाएको।
भनेको, अनि उसले चाहिँ मान्छे खोजेको भनेको जेठा जुहारी, मलाई दाइ बोलाइदिनु न, मेरो भाइको नाम ठुलो जेठो माधव हो, मलाई माधव दाइ बोलाइदिनु, चरीकोट छ, चरीकोटबाट बोलाइदिनु, मलाई मेरो दाइले मुख हेर्नुहुन्छ नि भनेर त्यति हो। उसले खोजेको एउटा जेठा जुहारी ल्यायो।
अनि जेठालाई चाहिँ फोन गरिदिनु भयो,
अनि फोन आउँदैछ बाबु ठुलो भाइ।
डेथ भएको तपाईँहरूलाई कति बजे थाहा भयो?
आउनुभयो, आइपुग्नु भएकै छैन।
हजुर
मृत्यु भएको कति बजे थाहा भयो?
मृतक त अब त्यो हामी 8 बजीतिर आइपुग्यौँ।
तपाईँहरू कति बजी आउनु? कति बजी थाहा त्यतिखेर थाहा पाउनु भयो?
हामी आउनु साथै थाहा भयो,
8:30सम्म बसेको होइन, 8:30।
हजुर,
अस्पतालले तपाईँहरूलाई मृत्यु भएको कति बजे जानकारी गरायो?
दिनु भएन उहाँ डक्टरको जानकारी भएन त हामीलाई यही चित्त दुखाइ भयो त।
अहिलेसम्म पनि जानकारी?
अहिलेसम्म उहाँहरूले यस्तो भयो भनेको छैन।
यस्तो भयो अरे, उहाँ आउनुभयो, उहाँलाई जानिदिनु भयो, उहाँ आएर उहाँ गएपछि चाहिँ अब उहाँले उहाँ सिस्टरहरूले जान नदिएपछि म जान्छु, म हेर्न भनेपछि उहाँ
बाहिर हुत्याइदिनु भयो उहाँहरूले, उहाँलाई लुगै तानेर
जबरजस्ती गएको बता
उहाँ जबरजस्ती गएर हान्दाखेरि
यो पर्खालामा समातेर बाहिर निकालिदिनु भयो। तपाईँहरू जति अनुभव भएको म पनि हो, अनि म गाउँबाट आए पनि तपाईँहरूको जति अनुभव मलाई पनि छ, म बिरामी चाहिँ हेर्छु नि भनेर उहाँ जबरजस्ती जानुभएपछि अनि सिस्टरहरूले मुख छाडेर उहाँलाई भित्र जानुभयो। गएर भित्रबाट आएपछि बिरामी रहेनछ भनेर भन्नुभयो, छैन परान गइसकेको छ छैन। अनि उहाँहरूले यसरी उचालेर थेचार्दा त सास भए त त्यो हात त लुत्रुक्क झर्छ नि त। अनि उचालेर यो यहाँ दुई ठाउँमा समातेर उचालेको छ, यसरी उचाल्दा त्यो हात अरहर भएर सिधा यस्तो छ। अनि कति बजे त्यो 5 बजीसम्म बोल्यो, त्यो 6 बजीतिर कता गएको हो परान चाहिँ। उहाँहरूले घोषणा गरिदिएको भए त हामीलाई चित्त बुझिहाल्छ नि। हेर्नुहोस् तपाईँहरूको बिरामी हामीले मरिहत्ते गऱ्यौँ, सास हाल्न सक्दैनौँ हामी पनि, बिरामीलाई यस्तो बिमार रहेछ, हामीले सकेनौँ गर्न तपाईँहरूको बिरामी भनेर त्यति ठुलो डक्टरले भनिदिएको भए हामीलाई कति चित्त बुझ्थ्यो,
यस्तो भयो, यस्तो भयो
होइन।
हामी यस्तो गर्दा गर्दै भन त भन्थ्यौँ, हामी आफै चित्त
चित्त बुझ्थ्यो नि।
उहाँले दबाई, उहाँ जो मृतक बहिनीको चाहिँ दाइ कान्छा दाइले चाहिँ दबाई यो किसिमको दबाई किन लिन आउनुभयो, यो दबाई पठाउनु भयो भने त भनेर मेडिकलमा भनेर दबाई बिल दिनु भएन, उहाँले बिल चाहिँ दिनु भएन, दबाई दिनुभयो।
बुझाउँथ्यौँ।
जब दबाई खाइसक्यो लत्रक अलिक केही 2 मिनट पछाडि लत्रक भइहाल्यो भयो बहिनी भनेर त उहाँ दाइले भनेर सुनेको हो। त्यो भनेर
उहाँ हुनुहुन्छ होला नि, त्यो दबाई लाने दाइ हुनुहुन्छ होला नि।
हुनुहुन्छ कि हुनुहुन्छ उहाँले भनेको सुनेको नि त कुरा।
भाइ
कान्छो भाइ हो नि, कान्छो भाइ होइन, भाइ हो, दुइटा दाजु।
अनि दाजु दाजु सबै दाजु मेरो बुहारी, सबै दाजु तिनैवटा दाजु। अनि यो प्रशासनलाई चाहिँ फोन गर्ने साथै यहाँ त्यसरी दौडेर आउँदाखेरि त्यो डक्टरले आउनु पर्छ पर्दैन थियो, 10 बजे टाइम राख्थ्यो।
त्यो त्यसरी प्रशासनहरू बोलाएर यस्तो भन्ने त्यो डाक्टर बोलाएको
बेलुका राति यो प्राइभेट भएपछि बेलुका राति इमर्जेन्सी भएपछि इमर्जेन्सी नै आउनु पऱ्यो। डक्टरको काम के हो हो कि
इमर्जेन्सीमा हेर्नु पर्दैन थियो,
भन्ने आशा त
होइन भन्नु न?
टाइम राख्ने होइन नि त, भन्न खोजेको त्यही हो कि लैजानु भनिदिएको भए हाम्रो बिरामी हामी त लाँदा लाँदै
कि हामी आउँदैनौँ, तपाईँले अन्त लैजानुहोस् बिरामी भन्नु पऱ्यो, आउनु नसक्ने अवस्था भयो
प्रशासन बोलाउने ठाउँमा चाहिँ यो
बाटैमा गर्छ भने नि हामी चित्त बुझाउँथ्यौँ नि त।
अब उहाँहरू नआएर हामी यहाँ सक्दैनौँ, हामी अन्त्य लान्छौँ भनेर डक्टरहरूले पनि यसरी फोन गरेपछि भोलि हामी अन्त्य लान्थ्यौँ, अन्त्य लगेर कता भने हामीले त्यहाँबाट ल्यायौँ भएन भन्थ्यौँ, चित्त बुझाउने
डाक्टर चाहिँ त्यसरी आइदियो भए, प्रशासनहरू आउने ठाउँमा डाक्टर झ्याप आइदियो भए उपचार हुन्थ्यो कि मान्छे जाँदैन थियो भन्ने आशा त्यति मात्रै।
त्यही त।
बाटो हुन्छ नि त हाम्रो।
अनि हाम्रो मुख्य हाम्रो माग चाहिँ बिरामीले उपचार पाएन, डक्टरले हेर्दैन, अनि त्यो धानको बोरा उचाले झैँ थेचारेर चाहिँ के गर्नुभएको अब उहाँहरूलाई पनि थाहा होला, त्यो अब हामीलाई थाहा भएन।
भने यता पनि यति घन्टा लाग्छ उपचार गरिन्छ भने पनि हुन्थ्यो नि त, हो कि यदि खजना त तपाईँहरूको त सक्नुहुन्छ सक्नुहुन्न भने त्यो उनीहरूले निर्णय गर्नुहुन्थ्यो होला नि त।
अब मार्नै खोज्नु भएको त होला नि।
उहाँहरूको एउटा व्यापार जस्तो मात्रै रहेछ, यहाँ उपचार भइरहेको छ भन्नुभयो।
होइन, हामी खर्च गर्न सक्दैनौँ, हामी यस्तो छौँ भनेर भन्नुहुन्थ्यो होला नि त।
त्यसरी
कति दुःखले यस ठाउँसम्म पनि कति दुःखले त्यो आमाले 4-5 वर्ष गाउँ वर्ष कति सङ्घर्ष यति पिरसम्म बोकेर कस्तो गर्यो
एउटा पैसाको उद्देश्य व्यापारै मात्रै हो त उपचार
भन्न पऱ्यो। यस्तो यहाँसम्म पुर्याएको
त्यो आमालाई कति पीडा भयो, माइलो छोरालाई ब्लड क्यान्सर, माइली छोरा
हामीलाई माग गरेर हस्पिटलसँग माग गरेर हामीलाई पैसा दिएन त उसले, अनि हामीलाई खुसी हुन्छ चित्त बुझाएर हामी खान्छौँ भन्ने होइन।
बाउ मरेको 1 वर्ष भइसक्यो भर्खर।
हामीलाई लास बेचेर हाम्रो बुहारीको हामीलाई खान चाहेको छैन, तर
उसको ड्याडी मरेको अब एक वर्ष भएको छैन,
आइन्दा भन्यो
अन्त
हो कि भन्नु त।
भने विज्ञप्ति भयो,
हो नि।
त्यसपछि माइलो दाइलाई ब्लड क्यान्सर,
यो हुँदैन।
अनि अहिले बुढी त्यस्तो हुँदाखेरि त्यो
बहिनी त्यस्तो
हिजो बच्चा बेलामा नि हाम्रो दिदीको छोरी हो, कति कस्तो दुःखले हुर्काएको यहाँसम्म पुर्याएको भन्ने।
आमालाई
आज आएर यस्तो अवस्था हुँदाखेरि हामी पाउँदैनौँ
आइन्दा यस्तो कुरा कसैले नहोस्, यो कुरामा होसियार रहौँ।
हामीले गाउँबाट ल्याएको बिरामी पनि तपाईँहरूको गाउँदेखि ल्याएको बिरामीलाई गाह्रो भयो, हामीले सकेन भन्ने ठाउँ पनि छैन।
यस्तो गर्नु। हामीले गाउँबाट यसरी ल्याएर यहाँ हुँदैन, हामी सक्दैनौँ, हामी आउँदैनौँ भनेर भयो, हामी अन्त्य लग्थ्यौँ।
यो हस्पिटलबाट यहीँ पल्लो घरमा छ अरे रुम भन्दै हुनुहुन्छ, अनिखेर के थाहा त अनि यस्तो हुन हुन्छ।
जहाँ नजिक त्यहाँ दौडाएर ल्याइन्छ, आशा मागिन्छ, एउटा आशा सारा हो। यस्तो जन सबैले जानुपर्छ, यस्तो अन्य अरू जान सकिनुपर्छ।
बिरामी भएपछि हस्पिटल जाने भने सबैजना जाने हो।
यो परेको कसैले नपराउँ, यो कुरा हामी सबैको ध्यान पुऱ्याउँ भन्ने कुरा कोहीले आन्दोलन जाने गयो,
यो हस्पिटलै बिरामीको लागि बनेको, हामी फाल्तु जनता आएर बस्नको लागि बनाएको हस्पिटल होइन नि। हामी त यहाँ त रुम खोज्न आएको नि होइन, होइन बस्नलाई ठाउँ नपाएर हामी ऊ गर्न उपचारमा पो आएको त।
उपचार हुन्छ भनेर उपचार पो गर्न आएको त, मृत्यु बोकेर त आएको होइन नि त।
त्यही त, लास बोकेर आएको होइन नि, हामी त सास भएको मान्छे।
होसियार नरहौँ।
अनि डक्टरले चाहिँ मेरो 10 बजे टाइम छैन भनेर चाहिँ त्यसरी बोल्नु हुँदैन थियो क्या।
होइन, हुँदैन भने हुँदैन मात्रै भन्दै गयो। हामी यस्तै गर्ने त हामी लान चाहिँ बाटोमा के भएको भने हामीले हाम्रो जबरजस्ती
म आउन भ्याइनँ, म अर्को बिरामी हेर्न गएको छु, तपाईँहरू
तपाईँहरू आउँछ
ल्यायौँ भने हामीले एउटा चित्त दुखाइ हुन्छ नि त।
अर्को ठाउँमा लानुहोस् भनेर त्यसले भन्नु सक्दैन थियो।
पैसा आएको हुँदो रहेछ।
त्यसले पढेर यत्रो सारो संसार पढेर हस्पिटल डक्टर भएर अनि त्यही हो त तरिका त्यसको होइन। यही मानौँ न, हामी पनि कसैले काम गर्न बोलायो भने हामी 9-10 बजे टाइममा बोलाउँ भने यति काम सकौँला भनेर बोलाएको साथी तपाईँहरू किन ढिलो आइदिनु भएको, यति त आज सकेर जानुपर्छ भने हामीले खाइ नखाइ मरिमेटी गर्नुपर्छ नि। त्यति गरेपछि बेलुका हामीलाई पैसा दिएन भने हामी त्यही कोदालोले झट्टी हान्दैनौँ
गरेको काम
गरेको काम। अनि उहाँहरूलाई त हामी त लागेको उपचार त हामी त करोडौँले लागेको छ भने हाम्रो उपचार हामी गर्थ्यौँ नि। अनि त्यो डक्टरले हेर्नु पर्थ्यो नि त, डक्टरले
गर्न भनेर ल्याएको
यो सत्य असत्य चाहिँ हजुरबाट छुट्टिनु होला।
नहेरेको मात्रै मन दुखाइ हो हाम्रो। डक्टरले नहेरेर अब मध्य बानेश्वरमा राति 10 बजे ल्याएको बिरामी डक्टरको लापरवाहीले हाम्रो बिरामी गयो, उपचार पाइएन।
हाम्रो भोलि आन्दोलन गरेर यो लापरवाही
हाम्रो खर्च थियो, हामीले उपचार गर्न पाएनौँ, डक्टरले उपचार गरिदिनु भएन।
यस्तो हजुरहरूले हामी सबैले ध्यान दिनुपर्छ।
त्यही थियो हाम्रो माग,
यो
हामीले चाहियो भने उपचार पाएनौँ भन्ने एउटा कुरा हो।
उपचार गर्नु पर्थ्यो। अब हामी त यो उसमा डुबिहाल्यौँ, अब अरूको यहाँ बिरामी हुनुहुन्छ, अरू त्यस्तामा नपरुन्। अनि यहाँ आगो लगाइदिन्छु भनेर भन्यो रे श्रीमानले चाहिँ, मृतकको श्रीमानले। अनि आगो लाउन सजिलो हुन्छ, उसको बुढी मात्रै बसेको रुम हो, एउटा रुम हो यो, सारा संसार पेसेन्टदार छन् त्यहाँ बिरामी, सबैलाई आगो लाउन सकिन्छ हाम्रो।
लापरवाह गरेर आगो लाउनु पनि सकिन्छ त्यो त, किन मार्यो त?
अनि उनीहरूलाई चाहिँ त्यो डर भएर अनि हतार हतार प्रशासन
मतलब अब जहाँ त्यो किन लापरवाही गर्यो त डक्टरले भन्ने कुरा हुन्छ नि त।
ल ल अब सकिहाल्यो।
हुन्छ नि।
मान्छेको जिन्दगी फर्केर आउँछ अब।
त्यो बिरामीको छेउमा मात्रै डक्टर भइदिएको भने हामीलाई चित्त बुझ्थ्यो क्या।
यो छोडिदियो, अब एकछिन।
अनि डक्टरको त अनुहारै नदेखि गयो बिरामी गयो, के गर्नु?
त्यसरी डक्टर नभएपछि हिजो बेलुकै यहाँबाट निकालिदिनु।